फेरि यहाँ पाप्लेमा नुन राख्थ्यौँ, तल आगो फुक्ने।
टेका टेका गरेर आहा यहाँ त
माथिको लाहुरेले भरिया लिएर बाकस तल्काने आन्टे। होइन मन्चिल के कहाँ।
अब त नि यहीँ हो नि त फेरि।
त्यही त।
मेड बाजेली छ मेरो बहिनी।
अब म बल्ल जान्छु भनेर यहाँ
ल बस्नु है, बाई बाई।
यहाँ मकै
मकैको घारी।
अन्त फेरि
तेरो फुल लगाएको कति राम्रो भयो।
अनि
बुढो घर यहाँ त।
ए बढी जाडो भएको हुनाले बिचमा चुला राखेर
मै गराने धान मै पनि छ।
मै मरानी।
ल।
ए ढक्कन।
के भन्ने, सबभन्दा पुरानो घर यही हो।
बडा के कटा हराए कटा त नि।
कोडो होइन आमा, कोडो कोडो। अझै फुलहरू सबै यस्तो भएछ। Hi guys, welcome back to my and the new vlog. र सबैजनालाई झोरले छ मेरो तरफ से। र हामी हिजो भर्खर भार्से आइसकेका छौँ र हाम्रो आमा बुवासँग नि भेट भयो र हामी अहिले चम्ला गैरा जाँदैछौँ। नमस्ते आमा, झोरले आमा।
झोरले झोरले झोरले।
अलि मगर भाषा बुझ्नुहुन्छ कि नेपाली भाषा बुझ्नुहुन्न? घडी छैन कि। हामी चाहिँ अहिले मजाले चम्ला गएर जाँदै, खाना पनि हाम्रो त्यही हुन्छ, चिया नास्ता गरेर हिँडेको र कुहिरो लागिरहेको छ र धेरै पछि आएँ म भ्लग लिएर, सो सबैजनाले माफ गरिदिनु होला मलाई। ए अझै पनि किवी त रहेछ र यो चाहिँ मैले पहिला भिडियो गराउँदा देखाइसकेका थिएँ र अहिले किवी देख्न सक्नुहुन्छ। वाउ, सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ किवी। I hope सबैजना सन्चै हुनुहुन्छ होला र मेरो भिडियोलाई पनि हेरिराख्नु भएको छ होला। फुल्यो बारीमा लै भन्ने देखो कोदो। नमस्ते बुवा। सिलाम सिलाम के यो?
यो सिलाम सकरकन्द।
ए हो र,
के भन्छ त्यो?
यो सिलाम।
रातो आलु हो के भन्छ?
यो हो सकरखण्ड।
सकरखण्ड।
वाउ, सकरखण्ड। You can see here. सकरखण्ड।
छोरा बुहारी बा
हो उहाँ पुगिसकेको छ। नपर्ख।
ए
यसरी फर्स्ट भएर विश्राम। Hello guys, hello guys,
hello guys, के गरेको माथि बम बनाएको होला क्या
बम बनाएको सबै खोलेको
त्यो उयसमा भर्छ
नाना,
ओइ बन्दुकमा।
यस आउने
खराब, त्यो झिल्ली त खराब हुन्छ।
खै पहिला यहाँ टु गर्न आउँदै छोरी। वाउ, खै छोरी देखाउ त पानी। खोला। ए यता हेर त, टु गर न पहिला, रोक है, टु गर।
जमरा के
ए जमरा हो,
कति राम्रो हो भनेको सेलाको जमरा सेलाको
कुन सी खोला अरे यो?
काउले खोला, काउले खोला भारते सिमाना, भारते र काउले खोला चम्लागे र दबुङको सीमा।
ल्याएर तिनवटा मुठा रहेछ,
सबै ल्यायो।
तिनवटा मुठा। आउ कसको होला त्यो?
भएर केही फरक परेन, बेरै आऊ।
ल
ल ल 11-12 बजीसम्म आएर आउनु पर्यो।
के हो र?
यो फुल हो के?
Thank you.
तिम्रो फुल हो दुईटा।
हो, thank you. ल बोइले नि देऊ जाऊ।
फुल एउटा।
Thank you. यो फर्सी हेर त, एउटा फर्सी, फर्सीको डङ्गुर। म तलको अवस्था यस्तो।
हिँड है।
पहिला चाहिँ यहाँ पहिरो भिड थियो, अहिले चाहिँ यस्तो भएको त।
20 मिनट लाग्छ, त्यसलाई लाग्यो 20 मिनट।
के अरे? मैले जे भन्नु त्यो भन्छ यता।
उयो गरिदिनु माथितिर अलिकता गेट देखिन्छ।
मेरो बाजी लिसा, मेरो बहिनी कस्तो राम्रो बनाएको है।
यसरी मेरो बहिनीले चाहिँ गएर मेहनत गर्छिन्।
चाहिँ साथीहरू, राइली आमाको घर
मम्मी यो दिने हो यहीँ।
देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर दामी रहेछ त फेरि यो त। चाहिँ देख्न सक्नुहुन्छ यो त्यो टिप्ने
म आएँ भन्, उता म आएँ भने
यस्तो टिप्ने को कोले खानुहुन्थ्यो यस्तो कमेन्ट गर्नुहोला। यमी।
आउलेन मकै खिचो क्या माथि हो र खिचेको हो अस्ति नै मकै खिच्यो।
सो गाइस हामी आइसकेका छौँ। भ्याउनु भएछ अस्ति भर्खर मकै उस गरेर।
लगाले जुत्ता कता जानुभएछ के कान्छी? कता यहाँ सन्चो नभएर र
सिंहहरू निकालेको छु, सिंह निकालेको छु।
हँ? अँ।
त्यहाँ
खै
बल्ल एउटा पलाटिनी देखेको छु भन्ने।
आइज ल। अँ।
मेरो त 8वटा भयो पलाटी पलाटिनी भनाभन गर्दै यहीँ फटफटाने गर्छन्।
अँ। आठवटा त भयो।
8वटा त भयो।
ए
पलाटी मात्रै, पलाटी र पलाटिनी मात्रै, नातिनी एउटा कति हो कति
अँ। अँ।
काम छैन।
आमालाई भिडियो गर्दा
क्या गर्नु खिच्छौ मलाई त्यो खरी परेको मान्छेलाई खिच्नु हो। जम्मैले मेरै फोटो खिच्ने के रङ्ग मान्छन् कुन्नि।
नखिच भन्छु, त्यस्तै हो होइन।
के खाइरह हौ?
ओखर रहेछ के अरे एउटा, त्यो ओखर हो।
ओखर।
उहाँ एउटा ओखर भेटाए फ्रिजमा।
अब त नि हिँ हो नि त फेरि।
त्यही त ए
गाउँै ठिकै छ।
ल बाई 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 बाई।
मलाई यहाँ
ल बाई बाई, के के गर्छौ नाति नाति ना ओली र बाटी यो मधेसबाट आनेले के रङ्ग मान्नु मान्नु, म बुढियाको फोटो लगाउँछु।
ल हामी यहाँबाट
होमे त्यहाँ आने पाती ल त्यही खिचेर।
अगाडि बढ्दै चम्ला गएर घरतर्फ लाग्दछौँ।
नदौडिए।
ये देखो ये देखो ये देखो। शीत परेर। हजुर
यसरी बाटो बाटो
यसरी बाटो बाटो अहिले यति फर्सीको सिजन छ साथीहरू। Can see here. Wow, pumpkin बोलते हैं इसको। वाह, यसरी तल खस्यो। हामी फेरि मेन रोडमा आउँछौँ होइन छोरी? हामी अघि बढ्छौँ र त्यही माथि छ हाम्रो घर। सक्नुहुन्छ झाडु यसरी हुँदैछन्। हामी जान्छौँ अघि। तपाईँले देख्न सक्नुहुन्छ त्यो सिस्नो भयो र यो घर यसरी बिग्रेको छ, पुरानो भयो। यसरी देख्न सक्नुहुन्छ घरमाथि मान्छे नबसिसकेपछि यस्तो हुन्छ। र यो रहेको छ चम्लागैयाको हाम्रो घर।
नमस्ते पाहुनाले त बुकी नि ल्याएको छ।
ल हाम्रो आमा नि हुनुहुन्छ, कान्छी आमा। आमा
सासु बनाएर बुहारी भएको
तेरो कान्छी आमा हो र
मेरो कान्छी हजुरआमा त हो नि बजै।
तँलाई त कान्छी आमा भन्छ।
त्यही लिसरा हो कि के हो भनिदेऊ न।
र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो हजुरबुवाको दिदी।
को त यो? यो को हो र मलाई चिनाउनलाई चिनाइदेऊ न।
र यसरी हामी जान्छौँ भित्रतिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। के गर्नुभयो आमा? दुध पकाउनु भयो, उमाल्नु भयो दुध। ओहो,
अघि कति तैभरि उ भएको
फर्स्टचोटि हुन्छ नि आमा। ल यसरी दुध उमाल्दै बस्नुभएको छ।
यो धुवाँ खाने होइन भन्छन् के अरे, झन् यहाँ त झन् धुवै धुवाँ।
यहाँ त यस्तै हो, बाहिर पुग्ने थप्यो चुला त।
र उहाँ हुनुहुन्छ हाम्रो हजुरबुवाको बहिनी।
बजेलाई लग्छ है, बजेलाई लग्छ अब लाउरो।
हजुर
यो के हो त पेलाको?
दुधै हो, हिँडुको दुध हो, यो भर्खरको दुध हो।
ए बढी जाडो भएको हुनाले बिचमा चुला राखेर वरिपरि बसेर आगो ताप्नेको लागि यस्तो सेन्टरमा चुला बनाइएको छ पहिला पहिला।
ए
अनि ओसिने कुराहरू झापा, यसलाई भन्छ झापा।
झापा।
यो त कति वर्ष भयो,
ए यो त कहिलेको कहिलेको के अझ त यस्तो बुन्ने पनि छैनन्, राख्ने पनि छैन।
सेन्चुरी नाङ्गिसकेछ यसले त।
यहाँ त उहिले त के अजाल बर्खाको बिस्कुन सुकाने हो, त्यहाँ त सबै जात राख्ने हो।
कान्छीले खुब घर गरेर बसेछौ।
पुरा यस्तो कान्छी त पुरै घर बजै त कान्छी बुहारी घर
के तिहारसम्म बस्ने हो र?
पर्सि फलाइट
ए पर्सिलाई हो।
के बहाना बस्नु पऱ्यो कि भैलो खेल्ने।
भैलो टिपा
अब पाकै हो, आफैलाई भिन्नै चाहियो गरे धेरै थोक्नु हो नि त के उहाँ त खाने सफा ल्यायो, सफा पकायो, घर सफा कि जाँदा। अब म बल्ल जान्छु भनेर यहाँ टोक्रेको छु।
कहाँ हो त पुग्ने?
त्यही माथि पनि काट्नु पर्ला, नजिकै काटेछु।
भात बसालेको चिम्टा।
पुरानो कटहरै खाने भने
के खाइछ? के खाइछौ?
चुवा ठुल्ली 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 पर धेरै पऱ्यो है।
हस् भन, हस् भन।
खान्छ र खाऊ
पानी र दुध
दुध खान्छस् के खान्छस्?
होइन होइन भयो।
खाऊ, हेमा हालेर खान्छ अरू।
दुधु खान्छौ? नानु ल दुधु खाउला है।
ल्याऊ
उयो सानो कपमा देऊ न यसलाई, ऊ वहाँ चाहिँ कप।
पानी खान्छु, पानी।
पानी खान्छौ? दुधु खानु न हौ, दुधु खाऊ न बोजूसित।
पानी।
तिमी जत्रै पेला छ।
न पानी।
ए पानी देऊ अरे त्यो पेलामा। हो त्यो यो त्यो चिसो पानी।
तातो चिसो
हजुर
ल
अन्त नफालेर बस तल।
यहाँ ठेका के
ओहो
ढार्ने मै गराने,
ए मै गराउने अरे। ओहो भित्र देखाउनु त।
मै गराने ढार्ने मै पनि छ।
ए त्यो हो, त्यहाँ त
मै नि छ, मै ल।
मै ए ढक्कन
मरानी, त्यहाँ त घार्ने घुर्ने गोरस पाने सरका दिने नेती भन्ने त्यहाँ ऊ माथि हो तो
ए
हो तो त्यो ढाने पार्ने।
ल अब यसमा बजाएर नाच्नुपर्छ।
जा भित्रबाट लिएर आइज यस्तो।
ए बोटी फालेपछि म त के थालीमा ले।
अर्को आमालाई
बजैलाई किन खाने छ?
सुँगुरको मासु छाडै पर्यो नि।
चार चार भोटमा पर्यो।
ल।
काँक्रा, भात, डल्ले खुर्सानी,
चम्मच।
आगोमा पकाएको। वाउ
हात धोएर हातले खानु
चटेला।
होला।
भयो।
मलाई चम्मच दिनु है आमा।
के अरे बाख्राको होइन आमा?
खसीको झोल, खसीको
खसीको झोल।
कति खाने?
त्यहाँ भात हेर्नु है।
ल यसरी हाम्रो यहाँको आमाले हामीलाई के अरे आमा सिरान तल्ला न, सिरान तल्ला देखाउनुहुन्छ। ल
यो कोरो मकै ए कोरो राख्ने धनसार भन्ने हो, सबै गाह्रो लगाएको हो यो अदालको फट्टाको हो के अरे
ए ए ओहो अहिले त गाह्रो लाग्यो यस्तो पुरानो जमानामा।
गाह्रो भन्ने ढुङ्गा माटोको के गाह्रो भन्ने अदाल फट्टा फट्टा भन्छौ के अरे।
ए
ए उतातिर
ल तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ यसरी। यहाँबाट चाहिँ धुवा आउने।
यहाँबाट धुवा आइकन उठेर फेरि यहाँ पाप्लेमा नुन राख्थ्यौँ, तल आगो फुक्ने, यहाँ माथि आगो लाग्छ नुन पोकलन्न भनी राखेको, अदाल नुन पोका पारेको भएको छ के अरे। यस्तो डालो चाहिँ राख्थ्यौँ के अरे बोतलमा ढेक्का नुन लिएर, यहाँ त अदाल ऊ छ के यहाँ त्यही नुनले खाएको, लिपेको पनि छैन।
ए
यहाँ त माथि त उज्यालो छ लाइट।
ए ल ल फेरि अब हाम्रो तिन तल्ले घर रहेछ नि त यहाँ त होइन?
तिन तले घर भन्ने उहिले।
ए ल यसरी चढिन्छ टेका टेका गरेर। आहा यहाँ त कति राम्रो देखेको।
ल यही हो, यहाँ त उज्यालो छ।
आहा ल यसरी मकै हेर्नुहोस्। आहा मकैको घारी यसरी माथिल्लो तल्लामा होइन आमा?
यहाँ मकै, यो मकै पिसेको,
ए
सब पिसेको मकै ठेला पारेको। यहाँ मुसामा आने थापेको,
ए मुसा मार्ने।
मुसामा आने थापेको।
आहा
उहिले यस्तोमा मोटेल, यस्तोमा रोक्सी, यस्तोमा भात। यो काँसाको भोड्डो,
ए काँसाको भड्डु त।
काँसाको भोड्डो हो यो।
ए
यो फेरि यस्तो बुनिकन यस्तो यस्तो के के जाति राख्ने।
ए ए
यो अझ त यहाँ तेरो काम छैन, टिन मात्रै छ। यो ठुम्से हो, यो सोली हो, यो सोली,
ए ए सोली, यो सोली, यो ठुम्से।
यो सोली, यो सोली बोकेर माइत हिँड्ने। रक्सी यस्तोमा रक्सी हालेर माइत हिँड्ने, पावर ल्याउने बेने हो यो।
यो पोका फेरि के हो आमा?
यो त बिउ पोलो के अरे तोरीहरू हो।
ए ए बिउ राख्नुहुन्छ। ए भन्सार रहेछ माथिल्लो तल होइन? ए धन्सार।
धनसार भन्ने हो त तल के
ल हिँड्नु हिँड्नु, म तपाईँलाई अब फेरि तल। यसरी हामी मेरो तिन तल्ला।
अदाल धनसार भन्ने, ए हामीले धनसार भन्थ्यौँ त्यहाँ फेरि यस्तै चोयाको यस्तो ठुलो बुनिकन भगारी राख्थ्यौँ। त्यस्तो हो कि उहिले
यसरी यहाँबाट त के के देखिन्छ, के के देखिन्छ। ए यसरी ढुङ्गे ढुङ्गे हो नि, ढुङ्गा यसरी ए ढुङ्गाले
अचाल टिन र काटीले छाने।
अनि
अजाल त उहिले लाहोरबाट ल्याएको यस्तो बाकस हो, टिनको बाकस हो यो।
ए
यो पनि बाकस हो, यो पनि बाकस हो।
तिनको
यस्तोमा रक्सी राख्ने, जाँड पकाएर राखिकन यसमा हालेर त्यहाँ त जाँड यहाँमा हाल्ने, त्यहाँ त जाँड यहाँ हालेर पानी फिटेर पोइनी राख्ने। अर्को पोइनी पनि छ त्यहाँ गोठा पोइनी, त्यहाँ त माथिबाट यो हालेर यो हालेर त्यहाँ त यो हालेर यहाँ पानी हालेर बल्ल रक्सी झर्ने तल।
ए ए ओहो यता नि छ र आमा केही?
यता त्यही अदालको टोटाङ र टुटुङ। यो फेरि मौरीको घार हो, मौरी छ,
ए यहाँ ए मौरी रहेछ यो त।
मौरी छ यहाँ, मौरी घार हो। यहाँ त त्यही खर्साङ खुर्सुङ हो, पुरानो होइन।
मौरी, यो मौरीको घार।
यो मौरी घार।
ए यसरी यहाँ त मकै तिरिरी मकै। ए अह तिरिरी मकै यसरी ढोका। यो त पहिला पनि भिडियोमा देखाइसकेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सबैजना सब्सक्राइब गर्नुहोला। यो रहेको छ दोस्रो तल्लाको कोठा। यसरी ढुङ्गा माथि यसरी ढुङ्गाको छानो तपाईँहरूले देख्न सक्नुहुन्छ। अह यसरी हेर्ने हो यहाँ।
कहाँको मान्छे बोल्ने हो त्यहाँ? होइन मान्छेले के कहाँ?
ल
ल यहीँबाट झरौँ फेरि।
ल यहीँबाट यसरी हामी झर्छौँ।
2800 त्यो पाउ दिएको एक पाउ त पर्छ जस्तो भयो त। यति आएको एक पाउ बुझेको।
यसरी हामीले भर्खर खाना खाएर हामी अघि यहाँबाट हिँडेका थियौँ। यसरी मम्मी सुतिराख्नु भएको छ। यसरी तातो पानी
पानी खाएको।
पितल हो के अरे अजाल छैन। त्यस्तो भाँडा फालो, त्यही मात्रै लियो, त्यही मात्रै फालो। पोकाने गिल्टी के के भन्छन् त्यो पनि हुन्न गरे कुच्चिन। उहिले त सिल्टी भाँडा तामाको भाँडा चुने भयो भने फेरि किचेर फेरि अर्को बनाउने हो कि अजाल त फाल्ने भाँडा
भाँडा फाल्ने।
फाल्ने। ठेका हाफ टिन ठुलो टिन हो उहिले बटौलीबाट ल्याउने के मोटेल ल्याउने हो। नुन हुइँबाट यता यता ढेक्का नुन ल्याउने हो। अजाल त सबै हुइँ पिसिदिने पकाइदिने गर्छ के पकाइ पारिदिन्छ कि
हो।
बोकेर टुइँ टुइँ बटौलीबाट बोकेर 9 दिन 10 दिन आइपुग्ने। अजाल त माथि माथि पनि गयो। हाँड घर त झन् नजिकै भयो यतातिर त माथि माथि मान्छे हामी डोरो भन्ने हाँडबारी थियो त्यहाँ डोरो ठाँटी तिनवटा छ। तिनवटा ठाँटीमा मान्छे बस्ने ढाक्रेहरू के हाँ डोरा दाउरा माग्न जाने, यस्तै मैहरी बासी माग्ने खाने गटोको ढाक्रेले उसले कति हिँड्थ्यो कि ढाक्रे भन्थ्यो कि उसले हिँड्नेलाई।
ए ए
अझ गाडी भन्छ गाडी उठेर भात बोकेर हिँड्नेलाई ढाक्रे भन्थ्यो कि।
ए ए
सबै लाहुरे भएकोले भरिया लिएर आने भारी बोकेर बटौली नुन ल्याउनु जाने यता हाई जस्तो सबै मान्छेहरू बटौली जाने त्यहाँ त भारी चुइँ चुइँ बोक्ने बास बस्दै आने बास बस्दै आने हो कि त्यहाँ त ढाक्रे भन्ने हो कि।
ए
माथिको लाहुरेहरूले भरिया लिएर बाकस तल्काने आन्थे डोरोबाट। अझ त जताबाट पनि छिरेछन् जता पनि छिरेछन् गाडी भन्ने। हाई चाहिँ पुगेको पोल्पासम्म बाटो खन्न, त्यहाँ त यता टङबा जाने बाटो खन्न, त्यहाँ त यता सबै ठाउँ अझ कोरालले खनेको त्यताबाट कोरालले खन्दै आएको, त्यहाँ त अझ हुरु हुरु खन्दै आएर जताकतै छिरायो। त्यस्तो छैन ठुलो थेट सबै खन्न गएको हाई पोल्पा हाथौसम्म गएको यताको पञ्चायतको मान्छे।
ए
त्यहाँबाट उता टङबास पुर्याएको पहिला, टङबासबाट बल्ल यता ल्याएको, अजाल पछि हो यता ल्याएको, टङबास पुर्याएको पहिला। त्यहाँ उल्ली खोला भन्ने यता जुनिया त्यहाँ आने बाटो त्यता खन्न गएको पहिला, त्यहाँ त ल्याएको एक फेर। त्यहाँ फेरि उतै रिदीबाट यता खैरन भन्नेतिर घुमाएर जताकतै छिरायो। फेरि एक महिना दिन्छु कि दुध
ए।
त्यहाँ यति हो कि आज बिहान।
के भन्ने भयो, सबभन्दा पुरानो घर यही हो, जन्मे घर।
यहाँबाट सबै चिज यहीँबाट कहाँ कहाँ गइयो, के के गरियो, बस त्यही हो। अब के भन्ने, त्यसको बाद तराईतिर कहिले कहाँ बसोबास, कहिले कहाँ, त्यस्तै गरेर आफ्नो जिन्दगी खतम भयो।
भएको त छैन खतम त होइन।
एन्डिङ हो हाम्रो, केही छैन।
ल अब हामी यहाँबाट बिदाई हुँदै नमस्ते आमा, भोलि आउनु होला।
बिदा भाइ। हस्।
अब चमला गएर फेरि आउँछु है छुट्टीमा।
आन्ट पर्छ कि
ल बस्नु है, बाई बाई।
अन्त पऱ्यो फेरि। तेरो फुल लगाएको कति राम्रो भएको,
अनि
बुढो घरहरू के यहाँ त।
फुल लगाएको कति राम्रो।
मम्मी
बाई बाई।
मेरो त्यो स्कार्फ ठिकै थाहा पाएँ तर मैले उहाँ सोच्नु होला मेरो।
हामीलाई के सोचेको होला टेङ्गा अघिबाट। हेलो गाइज भनिदेऊ न।
Hello guys.
Bye bye.
Bye bye.
Bye bye.
Bye bye.
So guys, if you enjoy this video, please do like, share and subscribe to my channel. र आजको लागि यति नै। लाइक र सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नु नभुल्नुहोला भन्दै झोरले सबैजनालाई फेरि भेटौँला। Bye bye.